साउनको महिनामा खडेरी भएको छ। अब झाडा गर्ने भनेर मान्छेहरू हामी जाँदैछौँ।
Hi everyone, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी खेततिर जाँदैछौँ होइन, टक्कसँग आज झारा छ कि कुलाको। ल त्यो गाइस, आकाशबाट पानी नपरेर होइन गर्मी बढिरहेको छ एकदम धेरै, यस्तो गर्मी छ नि पुरै। ल अहिले चाहिँ हामी कुलाको झारा छ कि आज जाँदैछौँ। ल पहिला होइन यो नहरभरि आउँथ्यो कि यसमा चाहिँ पानी, अहिले चाहिँ यति सानो आएको छ। ल त्यो गाइस, हामी चाहिँ आज चाहिँ कुलाको झारो छ कि पानी अब खोलादेखि ल्याउँदैछ अलि ठुलो बनाएर। त्यो एकदम सानो पानी आएको छ कि यो नहरमा चाहिँ, यति ठुलो गहिरो छ यो चाहिँ खेत होइन। त्यसलाई सब चाहिँ यही पानीले हो कि पालो लगाएर चार्ने। अस्ति होइन एकदम हाम्रो चाहिँ राति 3 बजेतिर घर गइयो कि, राति चाहिँ पालो हुन्छ यहाँ चाहिँ यो खेतमा, दिउँसो चाहिँ अर्को गाउँमा जान्छ यो पानी। यहाँ चाहिँ मूल छ कि एकदम ठुलो। ल यहाँ चाहिँ मूल छ, टक्कले पानी खाने रुखहरू छन् कि यता पिपल बर होइन, यो चाहिँ बैँस छ कि यो सायद यो रुख। यहाँ चाहिँ रुखहरूले गर्दा एकदम शीतल छ क्या, बाहिर फेरि एकदम गर्मी छ। यहाँ मूल पनि छ एकदम ठुलो यहाँ। ल खोलामा चाहिँ यति सानो पानी छ होइन। अब यहाँदेखि प्लास्टिक के हालेर चाहिँ पानी उतातिर लग्दैछौँ हामीहरू। टक्कले होइन यो तलतिर गएको पानीलाई चाहिँ यतातिर हाल्ने। ल अब काम सुरु हुँदैछ होइन टक्कले। ल यहाँ चाहिँ मूल रहेछ कि, यहाँ भित्रबाट आएको छ यो ढुङ्गा। ल हामी चाहिँ अलि माथि जाँदैछौँ होइन, अस्ति न खोलाको प्लास्टिक हालेको थिएँ नि, त्यही ठाउँमा जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल अहिले चाहिँ हामी माथि आएको है। यहाँ चाहिँ अस्ति न प्लास्टिक हालेर पानी लगेको जुन भिडियो मैले हालेको थिएँ यही हो, यही ठाउँ हो। अहिले चाहिँ एकदम ठुलो छ पानी चाहिँ। तल जाँदासम्म चाहिँ ठाउँ ठाउँ बारेर एकदम सानो हुन्छ कि, जुन मुहानमा यत्रो ठुलो देखिन्छ तर तल जाँदा चाहिँ एकदम सानो हुन्छ। तल चाहिँ मान्छेले खन्न नसकेर अब जेसिबी आउँदैछ। लगाएछ अब चाहिँ जेसिबी आइसक्यो है कुलो बनाउने। यो चाहिँ मान्छेले नसकेर जेसिबी बोलाएको। जेसिबी आइसक्यो होइन, अब चाहिँ जेसिबीले बनाउँछ। हामीहरू चाहिँ घरतिर जाँदैछौँ अब, उता तल चाहिँ जेसिबी चाहिँ। त्यो गाइस एकदम धेरै गर्मी छ, हामी चाहिँ टक्कले घरतिर जाँदैछौँ। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य भन्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल जेसिबीले चाहिँ कुलो बनाउँदैछ अब टक्कसँग है। त्यो अब चाहिँ म घरतिर जाँदैछु।
माथि ल्याउनु पठा अब कहाँ बसेको त्यो तल्लै।
ल गाइस हामी चाहिँ घरतिर जाँदैछौँ होइन। आज चाहिँ अहिले चाहिँ जेसिबी आइसक्यो, अब जेसिबीले चाहिँ कुलो बनाउँछ। त्यो हामी चाहिँ अब घरतिर लाग्यौँ है। यो उता अङ्कलहरू चाहिँ अगाडि हुनुहुन्छ टक्कसँग होइन। एकदम मौसम बवाल देखेको छ क्या, पानी पर्दैन है। यो कुला चाहिँ यस्तो सुकेको छ पानी नभएर।
उ त्यो बाजे हुनुहुँदैछ त होइन।
कहाँ गयो आन्टी हो कटर?
कति ठुला
ल यस्तो पाकेको रहेछ।
यो पाके
ल आन्टीले कटर टिप्दै हुनुहुन्छ यो।
जेठाले खाने उसले खाऊ पाइहाल्नु बहिना खन्न पाइन।
ल समात्नु आन्टी, पाक्यो हो? ल यो पनि एक धेर पाकेको रहेछ। पाकेको थियो पनि।
भोलि पाइजान्छ, पाकेको छैन।
ल गाइस कटर पाकेको रहेछ कि यहाँ टक्कले अङ्कल रुख चढ्नु भएको। यति ठुलो छ, थैलोमा हालेर झार्ने। ल गाइस यति ठुलो छ कटर। बिस्तारै है अङ्कल,
चिन्ता के अनिल दासको के पाएको छैन, सब पाएको
काँचो छ,
यो हामीहरू लगाउँ अनिल कहाँ चाहिँ यो हामीहरू
काँचो रहेछ नि। ल बिस्तारै है अङ्कल, तल झर्छ फेरि।
फाल्टु ल्याउनु के बरु सानो सानो भए पनि उठाउन सकिन्न भने के लाउने र?
ओहो नि
मतलब
ए धेरै ठुलो छ नि यो त।
त्यो खामा त
यही लग्छौँ हामीहरू, कुखुरामा जगाउँदैछौँ।
पैसा देऊ ल नि पर जान्छ भने आँखी मसमा
ल दुईवटा कटर।
अब एउटा चाहिँ दुईटा खान्।
अब दुइटा
ल गौशाला यहाँ देखिँदैछ होइन, धेरै छन् यहाँ गाई चाहिँ।
तर
गौशाला यहाँ दिव्य कामधेनु गौशाला। ल यस्तो छ है।
हजुर
ल दुइटाले यहाँ कटर एकदम दुइटा बोकिरहेको छन् यहाँ।
आउनु भएर खानु पऱ्यो।
ल भाइ चाहिँ रुख चढ्यो होइन, अब चाहिँ यहाँ पाकेको छ कि हल्का हल्का खाने हो अब। ल ज्याउन पाक्यो होइन, अब चाहिँ टक्कसँग खाँदैछौँ यहाँ। ल टक्कले खाँदैछौँ हामी चाहिँ।
कति ल ल भने
कालो भएको मिठो हुने हो यो।
हजुर।
झाडा गर्ने भनेर मानिसहरू हामी जाँदैछौँ।
हजुर।
किसानीको दुःख जहिले पनि यस्तै हो, न सरकार न कसैले बुझिदिन्छ हाम्रो पीडाको सम्बन्धी निकायहरूले। यस्तै
अब यस्तो फेरि खटिएर लाग्छ, सरकारलाई दोष दिनु पनि गर्ने के हो र?
हो, मेन कुरा त यो हो,
सबै खटिएर लाख अब त अब सरकारलाई दोष दिने कुरा पनि छैन क्या।
सरकारलाई दोष दिएर काम छ त छैन।
खोलै छ, खोलै आएन त गर्ने के
सम्बन्धित निकायहरूले खोतोर्न आए पनि अब हुने मुहानलाई अलिकति केही न केही
के कृत्रिम वर्षा गराउनु पर्यो
व्यवस्थित ढङ्गले नहरहरू बनाइदिन्थ्यो
नै।
कृत्रिम वर्षा।
भने
पानी नै छैन त कसरी व्यवस्थित गर्ने, कसरी?
अरे यार पानी छैन कसरी नहर गराएर के कि दुबई जस्तो कृत्रिम वर्षा पार्नु पर्यो होइन?
होइन।
यहाँ
पानीको मुहान त छ त, तर छरपट्ट छ, त्यसलाई व्यवस्थित गरेको छैन।
अनि
यो दायित्व कसको हो?
पुग्दैन क्या यार, त्यत्तिकै मजाले पुग्दैन क्या।
यहाँतिर एक्लै भएर भएन भने त फेरि अरू ठाउँमा पनि हेर्नु पऱ्यो त।